आदरणीय दर्शकवृन्द नमस्कार। बजारमा अहिले टेक्निकल एनालाइसिसबाट हेर्दा बजार कता जाने भन्ने खालको ठुलो दुविधा छ। कसैले बजार 2500 भनिरहेका छन्, कसैले बजारमा हेड एन्ड सोल्डर प्याटर्न देखियो, बजार त अब 2200 जान्छ भनिरहेका छन्, कसैले भने बजार अब बढ्छ है, अब घटाइसकियो भनिरहेका छन्। यी तीनवटा पर्सपेक्टिभ हामीले बजारमा देखिरहेका छौँ। बजार कता जाने भन्ने खालको अन्यलतामा अहिले आएको छ। लास्ट ट्रेडिङ आवरमा हामीले देख्यौँ बजार बढ्यो, बजार करिब करिब 78 अङ्कले बढ्यो। तर आइतबार बजार खुल्दा के होला त? बजार कता जाला, बजारको अबको भविष्य के हो, दसैँ र तिहारभन्दा अगाडि बजार बढ्छ कि बढ्दैन, यिनै विशेष कुराकानी गर्न टेक्निकल एनालिस्ट अजय सिंह थापा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस् अजय सिंह थापासँग गरौँ बजार बहस मात्र साझा अर्थमा।
Maximum as low as point भनेको 2500 हुन सक्ने सम्भावना हुन्थ्यो होइन, 50% नै आयो भने पनि। तर यो र्याली 12, 13, 14%को र्याली करेक्सन होइन, अनि त्यसपछि 50 पिरियडको एमए मल्टिपल सपोर्ट जोनहरू लगभग सिद्धिसकेको छ। मार्केट यहाँबाट दसैँसम्मको लागि पोजिटिभ नै हो भन्ने कुरो म कन्भिन्स छु हाम्रो तर्फबाट चाहिँ। म्याक्सिमम् इम्प्याक्ट पार्ने सोसल मिडिया होइन फेसबुक हो। तपाईँको 5 लाख, 6 लाख, 10 लाख मेम्बरवाला सेयर बजार ग्रुपहरू छन् होइन। अब त्यहाँ जसले जे पनि पोस्ट गरिरहेको हुन्छ होइन, भर्खरै आएको हिजो बजारमा आएको मान्छेले पनि बजार नलेज के छ थाहा छैन। अब यही बुलमा 3000मा छिर्ने मान्छे, 2800मा छिर्ने मान्छे, यही बुल लागिसकेपछि 2 महिनामा छिर्ने मान्छेले नि विश्लेषण प्रस्तुत गर्छ आफ्नो फेसबुक आइडीमा। भनेपछि त्यो चाहिँ लिमिटेड मान्छेले अथवा एक एनालाइसिसले घटायो भने सबैजना एनालाइस्ट हो र त्यसको दायित्व सबैले लिनुपर्छ। बजार ठ्याक्कै यो अङ्क पुग्छ र पुग्दैन कसैले तोक्न सक्दैन, त्यो कसैलाई पनि थाहा हुने कुरो भएन। एनालाइसिस गर्ने हो। नर्मली हामीले फिबोनाचीको 50% लास्ट स्विङको 2500 भने हो, तर त्योभन्दा पनि हामीले 38%को आसपासतिर होइन, अनि त्यसपछि 50 पिरियडको एमए पनि यतै भएको र पहिलोको ग्याप अप ओपनिङ, अघिल्लो स्विङ लो, मल्टिपल सपोर्ट चाहिँ 2630देखि 2600को रेन्जमै थियो। अब त्यो भएको कारणले गर्दा धेरै 2500 पनि कुराहरू त कोही कोहीले त 2200 पनि गर्छन्, गर्नलाई त के भयो र, तर म्याक्सिमम् मान्छेले हेरेको सपोर्टको रेन्जहरू भनेको यो 2630 2600को रेन्ज हो।
जय शम्भु गुरु, स्वागत छ कार्यक्रममा।
जय शम्भु।
बजारमा हिजो एउटा राम्रो खालको राइज हामीले देख्यौँ, बजार के साँच्ची फर्केकै हो? बजारको लेटेस्ट परिवेश के छ, त्यहाँबाट सुरु गरौँ।
हामीले अघिल्लोचोटि कुरा गर्दा पनि लगभग मार्केट करेक्सन सुरु भइसकेको थियो। अलिकति दसैँभन्दा अगाडि नै हामीले पहिलाको हाई ब्रेक गरेर जाने भन्ने सम्भावना कुरो गरेका थियौँ र 2600देखि 2630को सपोर्टको कुरो गरेका थियौँ। त्यहाँबाट गर्दा लगभग मैले मात्र होइन, अब सबजनाले 2630देखि 2600 चाहिँ सपोर्ट हो भनेर त सबै एनालाइसिस गर्नेहरूले भन्नुभएको थियो। अब महत्त्वपूर्ण सपोर्टको पोइन्टमा आएर मार्केटले रिभर्सलको क्यान्डल बनाएको छ। लगभग अब मेजर करेक्सन चाहिँ सिद्धियो होइन। अब त्यसपछि मार्केट बुल र्यालीमा आउने सानो एक दुई दिनको करेक्सन जस्तो हामीले 2000देखि 3000 जाने र्यालीको बिचमा देखाएको थियौँ। कुनै दिन घट्थ्यो मार्केट, इन्ट्राडेमा 50 अङ्कले पनि घट्थ्यो, रिभर्सल हुन्थ्यो। अब त्यस्तो टाइपको सिचुएसन चाहिँ देखिन्छ। मेजर करेक्सन सिद्धिसक्यो। अब चाहिँ मार्केटले एउटा लगभग सपोर्टको लेभल जति 400 450को पोइन्ट करेक्सन भयो, लगभग यो र्यालीको लागि हुनुपर्ने करेक्सन लगभग सिद्धियो। अब मार्केट यदि यो क्यान्डलस्टिक नभएको भए अलिकति तल जाने भए तलको साइडहरू पनि अझै हुन पनि सक्छ कि 1000 अङ्क बढेको मार्केट 500 अङ्क पनि झर्न सक्छ कि भन्ने सोच्न सकिन्थ्यो। तर क्यान्डलस्टिकले केही न केही कन्फर्मेसन देखाएको छ। आगामी यात्रा चाहिँ अब मासतिरकै होला, राम्रो पोजिटिभ होला भनेर अनुमान गरेको छु मैले।
बजारको अहिलेको कुरा सुन्दाखेरिमा चाहिँ जस्तो टेक्निकल एनालाइसिसबाट हेरौँ वा बजारको अहिलेको परिवेश हेरौँ, बजारमा कुरा त 2500 जान्छ भन्ने पनि थियो नि, बजार अझै घट्छ भन्ने थियो। हिजो एउटा राइज देखियो, छुट्टै कुरा हो, तर बजार त 2500 पुग्छ भन्ने थियो नि। तपाईँको के छ यसमा आफ्नो सोच?
होइन, यस्तो हो, बजार ठ्याक्कै यो अङ्क पुग्छ र पुग्दैन कसैले तोक्न सक्दैन, त्यो कसैलाई पनि थाहा हुने कुरो भएन। एनालाइसिस गर्ने हो। नर्मली हामीले फिबोनाचीको 50% लास्ट स्विङको 2500 भने हो, तर त्योभन्दा पनि हामीले 38%को आसपासतिर होइन, अनि त्यसपछि 50 पिरियडको एमए पनि यतै भएको र पहिलोको ग्याप अप ओपनिङ, अघिल्लो स्विङ लो, मल्टिपल सपोर्ट चाहिँ 2630देखि 2600को रेन्जमै थियो। अब त्यो भएको कारणले गर्दा धेरै 2500 पनि कुराहरू त कोही कोहीले त 2200 पनि गर्छन्, गर्नलाई त के भयो र, तर म्याक्सिमम् मान्छेले हेरेको सपोर्टको रेन्जहरू भनेको यो 2630 2600को रेन्ज हो र यो रेन्जमा रिभर्सल भएपछि अब करेक्सन लगभग पुरिसकेको छ। अब भोलि इन्ट्री गर्ने मान्छेले त भोलिदेखि इन्ट्री गर्छ होइन। अब कतिपय स्टकहरूमा त डिप करेक्सन पनि भइसक्यो, सबै स्टक सबै सेक्टर घटेको छ घट्ने बेलामा त। भनेपछि अब डाउट चाहिँ के हुन्छ भने फोर्थ वेभको करेक्सन हो भने यदि ट्रायङ्गल बनाएर बस्छ कि भन्ने चाहिँ डाउट चाहिँ हुन्छ। तैपनि नभए एबिसी करेक्सन, जिगज्याग करेक्सन अथवा हो भने सिद्धिसकेको छ।
र त्यो हिसाबले चाहिँ अब मार्केटको मैले चाहिँ मास्तिरकै र्याली देख्छु। दसैँभन्दा अगाडि पनि पहिलाको हाई चाहिँ एकचोटि टेस्ट गरेर ब्रेक गर्न पनि जाने सम्भावनाहरू चाहिँ छ, किनभने 13भन्दा धेरै ट्रेडिङ डे बाँकी छ। यतिको ट्रेडिङ डेमा बढ्नु पऱ्यो भने मान्नु 4-5 दिन चाहिँ मार्केट घट्छ नै छुट्याइदिउँ भने 8-9 दिन त भयो। 8-9 दिन त तपाईँको एभरेजमा 50 अङ्कको दरले बढ्यो भने पनि पहिलाको हाईहरू ब्रेक गर्ने सम्भावना छ। र अब चाहिँ करेक्सन सिद्धियो, मास्तिरको र्याली हुन्छ भन्नेमा चाहिँ म आफ्नो तर्फबाट कन्फिडेन्स छु।
सरले के भन्नु भने र्याली चाहिँ अब 3200 काट्छ काट्दैन वा 3000 काट्छ काट्दैन त्यो हेरौँ, तर माथि नै बजार जान्छ, दसैँभन्दा अगाडि नै जान्छ भन्ने कुरामा तपाईँ कन्फिडेन्ट हो?
अब लगभग करेक्सन भइ नै सकेको छ होइन, भोल्युम ड्राई भइ नै सकेको छ। बुल मार्केटमा मान्छेले जसले बेच्नु थियो प्रोफिट बुकिङ थियो, डराएर बेच्ने, आत्तिएर बेच्ने, मार्केट घट्छ भनेर बेच्ने, बुलिस हुदैन भनेर बेच्ने, सबैले बेचि नै सक्यो, यत्रो नेगेटिभिटी त आइ नै सक्यो होइन। त्यो नेगेटिभिटी नचाहिने कुराहरूको आधारमा आएको थियो। भनेपछि अर्थतन्त्रको डाटाहरू सकारात्मकै छ होइन। अब रेभिन्यूहरू बढेकै छ, सरकारको आम्दानीको स्रोत बढेको छ, विदेशी मुद्राको सञ्चित बढेको छ, सरकारको अब तपाईँ खर्च गर्ने क्यापेसिटी पनि अहिले अलिकति वृद्धि भएको स्थिति हो, ब्याज दरहरू तल्लो लेभलमै छ, लिक्विडिटी अहिले पनि पर्याप्त छ होइन। अब के के हामीले पहिला हेर्थ्यौँ उद्योगहरूले 40% 50%मा उत्पादन क्षमता गरिरहेछन् भनेको उनीहरूले त्यो क्षमता पनि बढाएको छन्। अब ब्याङ्कहरूले ऋण लगानी गर्न सकेको छ होइन। अब सेयर धितोको कर्जाको पैसाहरू जुन पहिला एप्रुभ भइसकेको थियो अब त्यो मार्केटमा छिर्न लागेको छ। धेरै कुराहरू पोजिटिभ छ होइन। त्यो नचाहिने नेगेटिभ हल्ला जुन चाहिँ सरकार चाहिँ हुन्छ के के हुन्छ भनेर हल्ला फैलाएको त्यो बिना आधारको कुराहरू थियो। र सेन्टिमेन्ट अब एक दिन दुई दिन मार्केट बढेपछि सेन्टिमेन्ट फर्किहाल्छ, अब पोजिटिभ हुन्छ भन्ने हो।
कुरा त बजारमा के पनि आयो भने अहिलेको बजारको घटाइको दोष भनौँ वा तकमा भनौँ, यो त टेक्निकल एनालिस्टहरूलाई लगाइएको छ। अहिलेको घटाइ यो बजार यसरी घट्छ, 2200 आउँछ, 2600 आउँछ, सुरुमा 2800 आउँछ भन्ने तरिकाले बिस्तारै बिस्तारै अहिले हुँदा हुँदा त बजार 2000सम्मका कुरा पनि आइसके। यो त टेक्निकल एनालिस्टहरूले बिगारे बजार, टेक्निकल एनालिस्टहरूले घटाए भन्ने कुरा छ नि, यसमा तपाईँको के छ मान्यता?
नेपालमा स्टक मार्केटमा कारोबार गर्ने 80% मान्छे नभए नि 60-70% मान्छे टेक्निकल एनालिस्ट हो होइन। तपाईँ कारोबार गर्नुहुन्छ भने तपाईँ एउटा तपाईँको नलेजको लेभल के हो भन्ने थाहा छैन, जो भ्युवर हुन्छ उहाँ पनि एउटा टेक्निकल एनालिस्ट हो, उहाँले पनि एमएससी हेर्नुहुन्छ, सपोर्ट कहाँ छ हेर्नुहुन्छ होइन। अनि सबैसँग सोसल मिडिया छ, युट्युब जसले पनि खोल्न मिल्छ, टिकटक जसले पनि खोल्न मिल्छ, फेसबुक जसले पनि खोल्न मिल्छ, इन्स्टा जसले पनि खोल्न मिल्छ, अनि जसले पनि आफ्नो पोस्ट हालेको छ। अब टेक्निकल एनालिस्टले घटायो भने त मैले भने नि 70-80% लगानीकर्ता सबै टेक्निकल एनालिस्ट हो, सबै मिलेर घटाएको, नभए त एकजनाले थोरै बजार घटाउन सक्छ होइन, एकजनाको बाइसेल त फरक पर्दैन जति पनि ठुलो भए पनि। भनेपछि अब किनभने लगानीकर्ता नै सबै टेक्निकल एनालिस्ट भएपछि त अब टेक्निकल एनालिस्ट भन्न स्वाभाविक भयो, तर कोही एकजनालाई अथवा दुईजनालाई पाँचजनालाई दोष दिनु मिल्दैन, किनभने लगानीकर्ता स्टक मार्केट लगानीकर्ता 60-70% सबै टेक्निकल एनालिस्ट हुन्। कोहीलाई सपोर्ट मात्र हेर्न आउला, कोहीलाई एमएससी मात्र आउला, कोहीलाई मुभिङ एभरेज मात्र आउला, अथवा कोहीले सबै कुरो जाने आउला, तर सबै टेक्निकल एनालिस्ट हो, उनीहरूले नै ट्रेड गर्ने हो होइन, आफ्नो एनालाइज गर्ने, आफै ट्रेड गर्ने। अब कोही कोही होला नि अरूले सुनेको मात्र गर्ने। अब यहाँ हाम्रो भिडियोहरू पनि धेरैजना सुन्नु भएको छ होइन, तर सुने पनि उहाँहरूले आफूले हेर्नुहुन्छ क्या, हो यसले भन्यो इचिमोकु क्लाउडले बुलिस देखाउँछ भनेर देखाउँछ देखाउँदैन, चेक त गर्नुहुन्छ नि होइन।
हजुर,
सुनेर मात्र अरूको कुरो सुनेर मात्र प्रभावित भएर सबैले त्यसरी कारोबार गर्छन् भन्न चाहिँ मिल्दैन
तपाईँ आफै पनि एउटा टेक्निकल एनालिस्ट हुनुहुन्छ, तपाईँले टेक्निकलबाट बजार हेर्नुहुन्छ, त्यसरी धेरैजनाले हेर्नुहुन्छ, हेर्दा फरक परेन, हेरेर लगानी गर्दा फरक परेन, तर सोसियल मिडियामा मार्केट टाइममा आएर उहाँहरूले चार्ट प्रेजेन्ट गर्ने, यति जान्छ उति जान्छ भनेर ठोकुवा गर्ने, उहाँहरूको त फलोवर्स छ, ती फलोवरहरूले पनि त्यसरी फलो गर्दाखेरिमा अलिकति एउटा चेन इफेक्ट भनौँ न बजारमा देखियो, त्यो कारणले घटेको हो भन्ने पनि कुरा छ नि त।
होइन। ठोकुवा गर्न कसैले पनि मिल्दैन होइन, आफ्नो एनालाइसिस प्रस्तुत गर्न सबैले पाउँछ, ठोकुवा गर्न कसैले मिल्दैन। अब मैले भन्दैछु दसैँ अगाडि मार्केट 3000 माथि क्रस गर्ने सम्भावना हुनसक्छ अहिले पनि भन्छु होइन, त्यो मेरो एनालाइसिस हो। म ग्यारेन्टी क्रस गर्छ क्रस गर्न भने यो सब त्यो कुरा कसरी मैले कहिले गर्दिनँ। अनि एनालाइसिस गर्न सबैले पायो र मैले भने नि फलोवर पनि छ भने अहिले नर्मल्ली सबै हामी नेपाली समाज यस्तो छ कि जो पनि एउटा मान्छे फेसबुकमा छ अथवा जो पनि मान्छे एउटा टिकटकमा छ 500 1000जना सबको हुन्छ होइन। अब मान्नु कोही मान्छे स्टक मार्केटमा ट्रेड इन्भेस्ट गर्छ भने उसको साथी त ट्रेड इन्भेस्टरै हो होइन। अनि यो कोही मान्छे जसको चाहिँ 20,000 फलोवर छ त्यसले मात्र प्रभावित पार्न सक्छ भने होइन, यहाँ सबैजनाको फेसबुक छ। अहिले त नेपालमा सबभन्दा धेरै हेरिने फेसबुक हो, खास गरी हामी त युट्युबमा भिडियो बनाउँछु मैले त, म फेसबुकमा त्यति धेरै एक्टिभ पनि छैन। म्याक्सिमम् इम्प्याक्ट पार्ने सोसल मिडिया नै फेसबुक हो। तपाईँको 5 लाख 6 लाख 10 लाख मेम्बरवाला सेयर बजार ग्रुपहरू छन् होइन। अब त्यहाँ जसले जे पनि पोस्ट गरिरहेको हुन्छ होइन, भर्खरै आएको हिजो बजारमा आएको मान्छेले पनि बजार नलेज के छ थाहा छैन। अब यही बुलमा 3000मा छिर्ने मान्छे 2800मा छिर्ने मान्छे यही बुल लागिसकेपछि 2 महिनामा छिर्ने मान्छेले नि विश्लेषण प्रस्तुत गर्छ आफ्नो फेसबुक आइडीमा। भनेपछि त्यो चाहिँ लिमिटेड मान्छेले अथवा एक एनालाइसिसले घटायो भने सबैजना एनालाइस्ट हो र त्यसको दायित्व सबैले लिनुपर्छ र सबले एनालाइसिस प्रस्तुत गर्न पाउँछ। ठोकुवा गर्छ कोहीले होइन, ग्यारेन्टी गर्छ, त्यो भन्ने चाहिँ त्यो मान्छेको प्रवृत्ति चाहिँ ठिक छैन। मैले धेरैचोटि होइन, अब मार्केटमा एनालाइज गर्न थाल्दा धेरै वर्ष भइसक्यो, धेरैचोटि मिल्याएको छ, धेरैचोटि नमिल्याएको छ होइन। मुख्य कुरो आफूले गरेको ट्रेडमा एनालाइसिस भएपछि, ट्रेडर भएपछि आफूले गरेको ट्रेडमा धेरैचोटि कमाउनु पर्ने हो। मैले यसपालि पनि एउटा ट्रेडमा स्टप लस गर्नु पऱ्यो, तर त्यो भनेर त मैले अरू 8वटा ट्रेडमा त कमाएँ नि त होइन। त्यो हुन्छ, कहिलेकाहीँ मैले किने बेचेको स्टक पनि भोलिपल्टदेखि बढ्छ, किनेको पनि भोलिपल्टदेखि घट्छ। त्यो भनेको एउटा दुईवटा टाइमको कुरा हुन्छ। ट्रेडमा धेरै जस्तो आफूले गर्नु पऱ्यो। जस्तै जसलाई पनि थाहा हुन्छ नि मार्केट 2000बाट अब 2800, 2700, 3000 पुगेपछि अब करेक्सन कुनै टाइममा पनि आउन सक्छ, त्यो टाइममा त बेचेर बस्ने हो होइन। उम्मिद हुन्छ कि ओहो 2800 3000 त पुग्यो 2000देखि न 3200 पनि पुग्ने हो कि भन्ने उम्मिद हुन्छ। अब त्यसमा अलिकति धेरै बेचे भने अलिकति थोरै किन्न पनि सक्यो, अब त्यसमा घट्यो भने स्टप लस हुन्छ होइन। अब त्यतिबाट बरु 3000को मार्केट घटेर जो 2700 आइसक्यो, 2600 आइसक्यो होइन, अब त करेक्सन त 300-400 अङ्क भइसक्यो, अब त यो ठुलै करेक्सन हो, सेयरहरू त 15-16% 20% सस्तो नि पाएको छ, अब त किन्नुपर्ने टाइम हो नि। घट्यो भने अब 7-8% घट्ला स्टकहरू, त्यसपछि माथि जान्छ। अब यो बिचमा किनेको कुनै स्टक घट्ला, धेरै त बढेर जान्छ। एउटा मार्केटको एनालाइसिस भनेको लगभग हामीले धेरै माथि गएपछि करेक्सन हुनसक्छ र त्यसको आधारमा इन्डिकेटरले कति विकनेस देखाउँछ भन्ने आधारमा गरिने हो भने धेरै तल आएपछि अब कुनै टाइम बढेर जान्छ। तर जो मान्छे चाहिँ सेन्टिमेन्ट न्युज हल्लाको आधारमा गर्छ उसले चाहिँ जति तल जान्छ झन् तलको देख्छ होइन, जति माथि गएपछि माथिको मात्रै देखिन्छ, त्यो अरूको सेन्टिमेन्ट अरूको सुनेहरूले। तर जो आफूले एनालाइज गर्छ उसलाई थाहा हुन्छ कि मार्केट धेरै माथि गएपछि करेक्सन पनि आउन सक्छ, धेरै तल गएपछि अब रिभर्सल हुने टाइम चाहिँ जो एक्सपिरियन्स एनालाइज हो, जसले मार्केटमा 2-4 वर्षदेखि काम गरिरहेछ उसले त सहजै थाहा पाउन सक्छ।
त्यसो भए जस्तो हिजोको क्यान्डल हामीले देख्यौँ, के बजार अब रिभर्सलमा गएको हो, बजार फर्किएको हो, के लाग्छ तपाईँलाई?
लगभग मार्केटमा करेक्सन कम्प्लिट भएपछि बजार रिभर्सल जाने हो, फर्किने हो होइन। अब क्यान्डलस्टिकले लगभग स्ट्रङ क्यान्डल बनेको छ होइन, सेन्टिमेन्ट स्ट्रङ छ। मार्केट हामीले हिजोभन्दा अगाडिको पनि 3-4 दिनको मार्केट हेर्छौँ भने लास्टको आधी घन्टा 45 मिनट घटाइन्थ्यो, त्यो हिजो भएन। लास्टको आधी एक घन्टा दिनभरि मार्केट स्टेबलै थियो, लास्टको आधी एक घन्टामा नि मार्केट स्ट्रङली क्लोज भएको छ भनेपछि लगानीकर्ताको सेन्टिमेन्ट फर्क्यो भने त्यहाँ पनि सोच्छ नि त नि, होइन भने त बढ्दैन भनेर आधी घन्टा मान्छे लास्टमा अब दिनभरि बिक्री बढेन, लास्टमा बेचेर निस्किन चलन थियो। तर त्यो भएन भने चाहिँ लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ आएको छ। अब एउटा क्यान्डलमा तपाईँको रिभर्सल क्यान्डल दिएपछि आइतबार अझै इन्भेस्टर ट्रेडरहरू प्रवेश हुन्छ र यसले चाहिँ यदि आइतबार अलिकति राम्रो क्यान्डल बन्यो 10 अरब माथिको भोल्युममा आउने चान्सेस हाई छ। ए 10 अरब माथिको भोल्युमसहित एउटा राम्रो क्यान्डल बन्यो भने लगभग हामीले रिभर्सल कन्फर्मै भयो भने भन्न सक्छौँ। तर हामीले जुन हेर्दा करेक्सन सिद्धिसकेको छ, रिभर्सलको क्यान्डल बनिसक्यो भनेपछि पर्सेन्टेज वाइज तपाईँको 60-70% त कन्फिडेन्स त्यत्तिकै बिहिबार कारोबार लिएर पनि लिन सकिन्छ।
जे होस् बढ्ने नै देखिन्छ। 10 अरबभन्दा माथि भोल्युम आयो भने ट्रेन्ड रिभर्स भयो वा भनौँ बुलिस क्यान्डल बन्यो त्योभन्दा माथि भने चाहिँ ल अब कन्फर्म भयो है भन्ने हुन्छ।
लगभग कन्फर्म भयो भन्ने हुन्छ। हामीले नि 50 पिरियडको एमएसँग बुल मार्केटमा करेक्सनहरू आउने हो होइन, 12-13% करेक्सन आयो, 14% करेक्सन पनि भयो होइन। हामीले अघिल्लो भने 12-13% करेक्सन नर्मल्ली आउँछ भने 14% पनि भयो र 50 पिरियडको एमए नजिकै पनि आएछ लगभग होइन, टच हुने लेभलको पोइन्टको नजिक नजिकै पनि आएछ। भनेपछि सबै डाटा आँकडाबाट अब डिप करेक्सन हुनुपर्ने जस्तो सेन्टिमेन्ट छैन र करेक्सन कम्प्लिटै भयो भन्ने छ। अर्को मार्केटको एउटा डाउट भनेको यो दसैँको सेलिङ प्रेसर आउँछ भन्ने चाहिँ एउटा अर्को कुरो सुन्न सकिन्छ होइन, त्यसले गर्दा मार्केट अझै नबढ्ने हो कि भन्ने डाउट हुन्छ। हामीले गएको योभन्दा अघिल्लो वर्षको दसैँमा त्यो करेक्सन आएको पनि थियो, साइडवेज मार्केट थियो, एकचोटि 2200 पुगिसकेको थियो, धेरै जस्तो टाइम दसैँ तिहारको बिच अगाडिको टाइममा करेक्सनै भयो। त्योभन्दा अगाडि हामीले 2022को हेर्छौँ, त्यो बिचमा असोजदेखि मङ्सिरसम्म मार्केट धेरै जस्तो दिनहरूमा ट्रेडिङ डेमा बढेको छ, ओभरअल मार्केट माथि नै गएको छ। भनेपछि हिस्ट्रीमा हेर्दा बेरिस मार्केटमा र बुलिस मार्केटमा फरक सेन्टिमेन्ट देखिन्छ। कतिपय टाइममा यो टाइममा बढेको पनि मार्केटहरू छ र खास गरी दसैँमा घट्छ भन्ने कुरामा चाहिँ किन लोजिक पनि हुदैन भने जो मान्छेसँग 20 करोडको 50 करोडको अथवा त्योभन्दा ठुलो पोर्टफोलियो छ उसले त दसैँ खर्चको लागि सेयर बेच्नु पर्दैन होइन। अब बेच्नुपर्ने भनेको जसले सानो एमाउन्टमा ट्रेड इन्भेस्ट गर्नुहुन्छ, रिटेलरहरू भन्छौँ हामी, उहाँहरूले हो। र के कति पैसा बेच्ने हो, बेचेर घर जग्गा त किन्ने होइन, बेचेर त जुत्ता कपडा बसको टिकट दक्षिणाको पैसा जुटाउने नै हो होइन। त्यतिको लागि त त्यत्रो ठुलो सेलिङ प्रेसर आउँछ भन्नु त अस्वाभाविक हो क्या होइन। कोहीलाई बेच्नुपर्ने होला, मैले भने जसले करोडौँ अर्बौँको पोर्टफोलियो छ, ठुलो स्मार्ट मनी इन्भेस्टर ठुलो भनिन्छ, उसले त यो टाइममा किनेर राख्ने, सेन्टिमेन्ट गलत सेन्टिमेन्टको फाइदा उठाएर किनेर राख्ने ट्राई गर्छ नि त। अब रिटेलरको जसले थोरै पैसा छ, दसैँमा कमाउँछु हालेको छ, उसले बेच्ने भनेको जुत्ता लुगा कपडा भाडाको लागि दक्षिणाको लागि पैसा हो। अब त्यो त अर्को पैसा होइन होइन। भनेपछि यसले चाहिँ केही कोही मान्छेले कोही बेच्छन् भने अनि दसैँको बेला मान्छेको राम्रो आम्दानी पनि हुन्छ, रेमिटेन्स यही बेला धेरै आउँछ होइन, दसैँको भत्ता बोनस यही बेला आउँछ। अब व्यापारीहरूको व्यापारहरू कमाउने टाइम भनेको त्यही बेला हो नि त व्यवसायीहरूको। र यो टाइम कमाइ हुन्छ भने मान्छेले कमाइ भएको पैसा ब्याङ्कमा किन थन्काएर राख्छ, 3% ब्याज पनि आउँदैन मुस्किलले होइन। स्टक मार्केटमा हाल्यो भने तपाईँको चाँडै बुल र्याली आउनेवाला छ, मार्केट 5000 भन्दा माथि जानेवाला छ, त्यो सबले अब बुल मार्केट भनेर कन्फर्मै छ नि त होइन। किनभने बुलै मार्केट होइन भनेर त कसैले भन्दैन, किनभने तपाईँको 20% पनि मार्केट बटमबाट बढिसकेको हो, करेक्सन 20% भएको छैन, हुने सम्भावना पनि छैन। अब इचिमोको क्लाउड इन्डिकेटरले बुलिस देखाउँछ, मुभिङ एभरेजले बुलिस देखाउँछ, डाओ थ्योरीले बुलिस देखाउँछ, सबै इन्डिकेटर इलियट वेभ होइन, सबै चिज। र अर्थतन्त्रको डाटा, सरकारको आम्दानी बढ्न लागेको छ, ब्याजदर घट्दो क्रममै छ, रेमिट्यान्सहरू आइरहेछ, बत्ती सरकारले इलेक्ट्रिसिटी बेचेर पनि अहिले विद्युतबाट पनि हामीलाई रेभेन्यू आइरहेछ, टुरिज्म राम्रो भइरहेछ। अब उद्योग कल कारखानाहरूले जुन चाहिँ हामीले पहिला हेर्थ्यौँ नि 40% 30% क्षमतामा उत्पादन गरिरहेछन् भने अहिले त्यो बढाएर उत्पादन क्षमता बढाउन लागिसकेको छन्, ब्याङ्कबाट लोन परिचालन अलिकति सुरु भइसकेको छ। भनेपछि हामीले टेक्निकल डाटा, फन्डामेन्टल, माहौल सबैले होइन, पहिला मान्छे बजारहरू सटरहरू बन्द भयो, खाली भयो, बजारमा भिडभाड छैन, चहल पहल सुरु भएको छ भनेपछि त अर्थतन्त्र पोजिटिभ छ, बुल मार्केट छ। र यो टाइममा कहिले पनि 3% ब्याज दरमा ब्याङ्कमा पैसा राख्दैन, आएको पैसा होइन मलाई दसैँमा टिकट बुकिङ गर्न पैसा चाहिन्छ भने मैले बेच्छु होला, तर मेरो ठुलो फन्ड त मैले मार्केटमा इन्भेस्टेड गरेर राख्छु नि त हो। त्यसले गर्दा चाहिँ मार्केट अब बुलिसै हुन्छ र दसैँभन्दा अगाडि पनि पहिलाको हाईहरू चाहिँ ब्रेक गर्ने सम्भावनाहरू मैले देखेको छु।
हजुर, भनेपछि जस्तो दसैँ नेपालीहरूको अलिकति खर्चिलो त छ, तर जुन हिसाबले बजारबाट त्यो खालको सप्लाई बजारमा आउँदैन भन्ने मान्यता सरले राख्नुभयो। तर जस्तो बजारलाई टेक्निकल्ली हेर्दा अहिले चलिरहेको बजारमा एकदमै चलेको कुरा के छ भने हेड एन्ड सोल्डर प्याटर्न। अहिले नेप्सेमा हेड एन्ड सोल्डर प्याटर्न देखिएको छ, बजार घट्छ भन्ने कुराहरू आइरहेको छ, तपाईँले के देख्नुभएको छ?
होइन, हेड एन्ड सोल्डर प्याटर्न भनेको चाहिँ होइन, अब हामीले जुन हिसाबले टार्गेट राख्छौँ त्यो हिसाबले हिस्ट्रीमा नेपालको मार्केटमा कहिले पनि टार्गेट एचिभ भएको छैन। अनि जुन घट्दो मार्केटमा हेड एन्ड सोल्डर प्याटर्नको चाहिँ भोल्युम इन्क्रिजिङ हुनुपर्थ्यो, घट्दो मार्केटमा भोल्युम इन्क्रिजिङ भएको छैन। अब अनि अर्को कुरो चाहिँ डाउट चाहिँ के हुन्छ टेक्निकलमा होइन, हेड एन्ड सोल्डर भनेको चाहिँ बटमबाट बनिसकेपछि हुने हो कि अल टाइम हाईमा बनेपछि हुने पनि डाउट चाहिँ ठुल्ठुलो एनालाइसिस मैले अरूको कुरा सुन्दा पनि हेड एन्ड सोल्डर भनेपछि बुल मार्केट भएर बुल मार्केट सिद्धिने बेला टपमा बन्नुपर्ने प्याटर्न भन्नेमा चाहिँ म कन्भिन्स छु होइन। कोही कोहीले चाहिँ चार्टको बिचमा पनि बन्न सक्छ भन्छन्, तर होइन head and shoulder, double top, triple top यो प्याटर्न भनेको चाहिँ अल टाइम हाईमै बनेपछि मात्र भ्यालिड हुन्छ। यदि पहिला 3200 पुगेको मार्केट त्योभन्दा तल यो प्याटर्न बन्छ भने यो प्याटर्न भ्यालिड मेरो अब यसमा चाहिँ दुईटै टाइपले कुरा मैले इन्टरनेसनल ठुल्ठुलो किताबहरू पनि पढेको छु, दुईटै टाइपले कुरो छ। तर मलाई चाहिँ त्यो प्याटर्न भनेको त पुरै ट्रेन्ड रिभर्सलको प्याटर्न हो नि, डबल टप होइन हेड एन्ड सोल्डर, र त्यो चाहिँ पुरै टपमा गएर 3200 भन्दा माथि गएर बन्यो भने भ्यालिड हुने हो। अनि त्यसपछि त्यो घट्दो मार्केटमा अब भोल्युमहरूको कुराहरू आउँछ होइन, भोल्युम त नेपालमा जहिले घट्दा घटेकै हुन्छ र अलरेडी हेड एन्ड सोल्डर बनाउने भन्दा मार्केट कति घटिसक्यो, कति घट्नुपर्ने हो होइन। यो टाइपको मार्केटमा कि त अब लामो बियरी सुरु हुने भन्ने चाहिँ प्रक्षेपण भएको भए मार्केट 4000 5000 पुगिसकेको भए अनि चाहिँ अब लामो बियरिस बुलिस सिद्धिसक्यो, एक डेढ वर्षको बुलिस सिद्धिसक्यो भने त्यो बेला चाहिँ भ्यालिड पोइन्ट हुन्थ्यो। तर यो पोइन्टको हेड एन्ड सोल्डर भनेको केही न जो मान्छेसँग एउटा त नयाँ मान्छेहरूले पनि यो धेरै हल्ला फैलाइरहेछ, अनि कोही कोही मान्छे बेचेर बसेको छ भने पनि भ्यालिड नभए पनि भनिदिउँ नि त तल पाइन्छ कि भनेर पनि कोही कोहीले कुरा गरिरहेको देखिन्छ। त्यो हेड एन्ड सोल्डरको टार्गेट जति हुन्छ नि निकाल्न आउँछ नि त्यति त मार्केट केही गरे पनि आउँदैन,
त्यही त, करिब करिब त्यसरी हेऱ्यो भने त 2200 2300को आसपासमा पुग्नुपर्ने हुन्छ, त्यो त पुग्ने देखिँदैन।
त्यो त केही गरी पनि आउँदैन। अब लगभग तपाईँको त्यो चाहिँ कम्ती नै क्यालकुलेसन 2400को त्यो हुन्छ, त्यो त केही गरी पनि आउँदैन। र मलाई लाग्छ बटम सिद्धि नै सक्यो। Maximum as low as point भनेको 2500 हुन सक्ने सम्भावना हुन्थ्यो होइन, 50% नै आयो भने पनि। तर यो र्याली 12, 13, 14%को र्याली करेक्सन होइन, अनि त्यसपछि 50 पिरियडको एमए मल्टिपल सपोर्ट जोनहरू लगभग सिद्धिसकेको छ। मार्केट यहाँबाट दसैँसम्मको लागि पोजिटिभ नै हो भन्ने कुरो म कन्भिन्स छु आमतर्फबाट चाहिँ।
हजुर, जस्तो हामी अहिले इलाइट वेबबाट हेर्छौँ भने हामी ठ्याक्कै कुन चाहिँ वेबमा छौँ, काछिम छौँ र अहिलेको परिवेशमा कतिसम्म घट्ने सम्भावना हुन्छ? धेरैजनाले के भन्नुहुन्छ भने इलाइट वेबै हेऱ्यो भने पनि करिब करिब 2500 चाहिँ भ्यालिड हुन सक्ने सम्भावनाहरू छ भन्नुहुन्छ। बजार हिजो फर्किसक्यो, के साँच्ची इलाइट वेब हेऱ्यो भने अझै घट्न बाँकी हो के छ?
यसलाई दुई टाइपले एनालाइसिस गरेको पाउँछु मैले नेपालको स्टक मार्केटमा एनालाइसिस गर्ने मान्छेहरू होइन। म्याक्सिमम् धेरैजनाको एनालाइसिस चाहिँ के छ भने जुन योभन्दा अघिल्लोचोटि 2200 आएको थियो त्यो फर्स्ट वेभ, अनि 1950मा आयो त्यो सेकेन्ड वेभ, अनि अहिले 3000 गयो यो थर्ड वेभ, र अहिले 3000देखि जुन 2600 आयो यो फोर्थ वेभ। यदि यो टाइपले हामीले एनालाइसिस गर्ने हो भने फोर्थ वेभको करेक्सन भनेको 38% रिट्रेसमेन्ट हो, त्यो भनेको 2600 मात्र हो, त्यसबाट तलको हुँदैन। 50% थर्ड वेभमा आउने भनेको एकदम रियर चान्स हो होइन। नर्मल्ली यो फोर्थ वेभको करेक्सन भनेको 38%को, 50% आयो भने 2500 हुने, त्यो रियर हो। त्यो सेकेन्ड वेभमा चाहिँ 50देखि 60% आउने हो। त्यो भनेपछि फोर्थ वेभमा त्यो रियर केस हो, नआउने चान्स धेरै हुन्छ। एबिसी करेक्सन पनि सिद्धिसकेको छ। र यो हिसाबले हेर्ने भने अब मार्केटले माथिको हाई जान्छ र 3000 3200को हाई चाँडै ब्रेक गर्छ।
अर्को एउटा एनालाइसिस पनि मैले कोही कोही विज्ञहरूले गरेको पाएको छु, नेपालमा खास दुईवटा एनालाइसिस चलिरहेको छ। एउटा भनेको चाहिँ मार्केटले 1950 हुँदा ब्याङ्किङले बटम लगाएको थियो होइन, ब्याङ्किङको बटम चाहिँ अरू सेक्टरले पहिला बटम लगाएर बढ्न सुरु गरेपछि नि 2200बाट जुन करेक्सन लास्ट टाइमको 1950 आयो त्यो बेला चाहिँ ब्याङ्किङले बटम लगाएको थियो। ब्याङ्किङको त्यहाँदेखि नै फर्स्ट वेभ सुरु भएको छ भनेपछि नेप्सेको पनि अर्थोडक्स बटम चाहिँ त्यही हो, 1950बाट चाहिँ सुरु गरिसकेको हो भने हामीले त्यहाँबाट काउन्ट गर्दा यो थर्डभित्रकै जुन हामीले 1 2 3 4 5 भन्छौँ यसलाई चाहिँ 1 2 3 4 5 1 मात्र काउन्ट गर्न मिल्ने स्थिति हुन्छ होइन, ब्याङ्किङको अनुसार एनालाइसिसमा जाने हो भने। अब ब्याङ्किङ भनेको ठुलो वेटेज राख्ने इन्डेक्स हो। अब त्यसको आधारमा हेऱ्यो भने चाहिँ 50% करेक्सन आयो भने 2500को भ्यालिड पोइन्ट हुन्छ। तर यो टाइपको जुन 1950 अर्थोडक्स बटम र यसपछिको ब्याङ्किङको अनुसार एनालाइसिस गर्ने मान्छे नेपालमा एकजना विष्णु बस्यालजी हो, उहाँले गर्नुभएको छ, मैले हेरेको छु, उहाँको त्यो एनालाइसिसहरू सुनेको छु। अरू मैले कोहीले पनि त्यो टाइपको एनालाइसिस एक दुईजना अरू पनि हुनुहुन्छ, तर म्याक्सिमम् मान्छेले चाहिँ 2200को हाईलाई फर्स्ट र त्यो 1950को लागि सेकेन्ड वेभ काउन्ट गर्दा चाहिँ त्यो 25सम्म आउने पनि प्रोभाबिलिटी देखिँदैन। अब टेक्निकल दुइटै एनालाइसिस भ्यालिड हुन्छ, त्यो फ्युचरको मार्केटले बताउने हो कसको एनालाइसिस सही हुन्छ। अब मैले पनि एनालाइसिस गरेर न्युज लेटर दिन्छु jayshambhu.com मा, त्यसमा मैले पहिलेदेखि नै फलो गरेको 2600तिरको सम्मको र्याली मैले जहिले पनि दिएको थिएँ होइन, बोल्दा नेगेटिभ कुरा किन गर्नु भने त्योसम्म जहिले पनि दिएको थिएँ 2630सम्मको, र त्यसमा चाहिँ मैले फोर्थ वेभकै करेक्सन हो, अल्टरनेटिभमा चाहिँ त्यो पनि हुनसक्छ भनेर चाहिँ राखिदिएको छु। तर मुख्य करेक्सन मुख्य चाहिँ यही करेक्सन हो, लगभग कम्प्लिट भइसकेको छ। अल्टरनेटिभमा जान सक्दैन भने होइन, दुइटै टाइपको मार्केटको एनालाइसिस त भिन्दै भिन्दै मान्छेले भिन्दै तरिकाले गरेपछि अब पहिला कसले गरेको थियो कसको सही भयो भने त पछि फ्युचरले देखाउने कुरो हो। तर मास साइकोलोजीमा अब नेप्सेको बुल र्याली सुरु भइसकेको स्थितिमा यतिको करेक्सन भनेको डिप करेक्सनै हो होइन। र अब मार्केट चाहिँ म चाहिँ अल्टरनेटिभमा त्यो पनि छ, तर म चाहिँ पोजिटिभ अब करेक्सन सिद्धिसक्यो माथि जान्छ भन्नेमै हो एनालाइसिस।
हजुर, जस्तो तपाईँले यो एनालाइसिस गरिराख्नु भएको छ भने सायद हिजो अस्तिको ट्रेडिङ आवरमा तपाईँले किन्नु पनि भयो होला। तपाईँ आफूले किनेको भएर अलिकति बायस्ड भएर होइन बजार माथि नै जान्छ भन्ने लागेको त होइन?
होइन, बुल मार्केटमा हेर्नु 10-20% पैसाको किनेको भन्न सकियो, 80% त बुल मार्केटमा क्यासमै स्टकमै बसिन्छ नि। मैले यदि करेक्सन आउने देखेँ भने मैले 20देखि 25-30% पैसा निकालेर बस्ने अनि तल त्यो हालिदियो, 80% त मेरो जहिले पोर्टफोलियो हुन्छ। बुल मार्केटभरि कसले धेरै सबै पैसा निकालेर बस्ने भने त कुरै हुँदैन नि होइन। त्यो भएर मैले 20% पैसा यसो तलमाथि चलाउने हो, नभए 80% त म जहिले इन्भेस्टेडै थिएँ। अब बायस त भइन्छ होइन, स्टक मार्केटमा लगानी गर्ने मान्छे जसले पनि बढोस् भनेर लगानी गरेन हो, म लगायत अरू सबैले। म बायस छैन भनेर चाहिँ म कहिले पनि भन्दिनँ, किनभने म बायस लगानीकर्ता हो, मेरो विचारहरू थोपरिएको छन्, मैले न्युजहरू पढेको छु, मलाई यो मान्छे राम्रो छ यो मान्छे नराम्रो छ भन्ने मैले सोध्छु भने त्यो म बायस हो नि त होइन। मलाई जाडो र गर्मी एउटा मौसम मनपर्छ भने म बायस हो होइन।
हजुर
मलाई दुईवटा मुभी हेर्दा एउटा ज्यादा राम्रो लाग्छ भने म बायस हो, दुईवटा क्रिकेट टिमले क्रिकेट फुटबल खेलिरहेको हुन्छ एउटा टिम ज्यादा मनपर्छ भने म बायस हो।
हजुर
र को मान्छे होला बायस छैन संसारमा? जो पनि छ होइन, जसले खाली गरेर बसेको छ त्यसले घट्छ नै भन्छ, किनेर बस्ने बढ्छ नै भन्छ। म बायस मान्छे हो, तैपनि मैले आफ्नो बुद्धिलाई नमरिकन एनालाइसिस गर्छु, मेरो आफ्नो बुद्धिले विवेकले भए सही एनालाइसिस गर्छु। त्यो भएर मैले जानी जानी मिडियामा आएर गलत एनालाइसिस गरौँ गलत बोलौँ भन्ने कहिले पनि हुँदैन। बायस मान्छे भए पनि बुद्धि विवेकको सही प्रयोग गरेर नै एनालाइसिस गरिन्छ।
हजुर। फेरि भन्न त के भनिरहेको छन् भने टेक्निकल एनालिस्टहरूले अहिले के गरिरहेको छन् भने आफूले किनेपछि चाहिँ अब बजार बढ्छ भन्ने, अनि आफूले बेचेपछि ल अब बजार घट्छ है भनेर इन्फ्लुएन्स गरेर बजार घटाउन खोज्ने खालको प्रवृत्ति देखियो। अहिले फेरि किन्न थालेपछि ल अब सक्यो है करेक्सन भनेका हुन् भन्ने कुरा आइरहेछ। के छ?
होइन, मैले भनेको नि टेक्निकल एनालाइसिस भनेको म एकजना अथवा मैले चिनेको 5जना, तपाईँले चिनेको 5जना मात्र होइन, नेपालमा कारोबार गर्ने 70-60% मान्छेले टेक्निकल एनालाइसिस गर्छन् होइन। 10-20% होला जसले अरू कुरो मात्र सुन्छन्, आफूले गर्ने मान्छन्, सबलाई थाहा छ नि होइन। मार्केटको सपोर्ट कति कतिमा हुनुपर्ने, रेजिस्टेन्स कति कतिमा हुनुपर्ने, एमएसिडीले के देखाएको छ, इचिमोकु क्लाउडले के देखाएको छ, मुभिङ एभरेजले के देखाएको छ, सबलाई थाहा छ। अब सबले हेरिहाल्नुहुन्छ होइन। त्यो भएर टेक्निकल एनालाइसिसले भन्छन् भन्दा तपाईँले भनेको कुरो चाहिँ 4-5 जनालाई अङ्कित गरिन्छ जस्तो देखियो क्या। यहाँ त 70% मान्छे एनालाइसिस हुन्छ, 60% 50% एनालाइसिस गर्न जान्दछन्। त्यो भएपछि अब सबैजनाको साइकोलोजीले मार्केट प्रभाव पार्ने हो। यहाँ त नभएको न्युज सरकार चेन्ज हुन्छ भनेर त मार्केट घटाउन ट्राई गर्छन् होइन।
हजुर
न त्यो न्युजलाई पत्यायो भने त यसरी दुईचोटि सरकार चेन्ज भइसक्नुपर्ने होइन। हिजो पनि हामीले देउवाजीको बर्थडेमा सुन्यौँ, 1.5 वर्ष सरकार चेन्ज हुने ढुक्कै तरिकाले भन्नुभएको छ होइन। एमालेको तर्फ पनि ढुक्कै कम्युनिटीमा आएको छ। भनेपछि अहिले केही पनि कुरा छैन। अब अर्थतन्त्र राम्रै छ भन्ने कुरो अर्थमन्त्रीले भनिरहनु भएको छ, राष्ट्र ब्याङ्कको डाटाले देखाइरहेको छ। अब कोही कोही मान्छे हुन्छ राष्ट्र ब्याङ्कको डाटा पनि होइन, यो प्रधानमन्त्रीले भनेको पनि होइन, उसले भने पनि होइन, मैले भनेको चाहिँ सही हो होइन।
हजुर
त्यस्तो मान्छे पनि सुन्यो क्या, सरकार चेन्ज हुँदैछ, देउवाले भनेको ठिक होइन, ओलीले भनेको ठिक होइन, मलाई थाहा छ मैले भने चाहिँ हुन्छ।
हजुर हजुर।
त्यस्तो कुरो गरेर त काम छैन।
जस्तो अब हामीले यो कुरा गरिरहँदा बजारको अहिलेको लेटेस्ट परिवेश गरिरहँदा जस्तो दसैँ अगाडि बढ्छ भने यो बढाइ कहाँसम्म?
मार्केटमा त बुल मार्केटमा एउटा हायर हाई र हायर लोको सिरिज हुने हो होइन। अब पहिलाको मार्केट 2200 पछि एकैचोटि सिधै 3000को हाई बनायो। अब लो बनाउने हामीले चाहिँ 2630देखि 2600को रेन्जमा अनुमान गरेका थियौँ, 2600को आसपास आएर लो बनायो भनेपछि अब हायर हाईको यात्रा हो भनेपछि लास्टको हाई 3050सम्म थियो, त्योभन्दा माथि हुनु पऱ्यो। त्योभन्दा माथि भनेपछि 3200 पनि हुनसक्यो, 3300 पनि हुनसक्यो, 3100 पनि हुनसक्यो, 3500 पनि हुनसक्यो र मिनिमम पनि 3000भन्दा माथिको हाई चाहिँ हो होइन, किनभने हायर हाईको यात्रा हो, 3000भन्दा माथिको हाई चाहिँ हो, त्यति चाहिँ मिनिमम हो। त्योभन्दा माथि रिस्क हुन्छ होइन, किनभने करेक्सन कुनै पनि पोइन्टबाट आउन सक्छ। मैले चाहिँ देखेको अब त्योभन्दा माथि चाहिँ हो, त्यति चाहिँ कन्फर्म भन्न सकियो।
3000 चाहिँ कट्छ नै।
त्योभन्दा माथि हायर हाईको यात्रा हो, त्योभन्दा माथि चाहिँ पहिलाको हाईभन्दा माथि 3050भन्दा माथि चाहिँ हो। अब त्योभन्दा माथि 3100 पनि हुनसक्यो, 3200 पनि हुनसक्यो, विभिन्न तरिकाले टार्गेट निकाल्ने आकलन हुन्छ। मेरो टार्गेट त 35देखि 3800 निस्किन्छ मैले भन्दा, तर कम्तीमा पनि 3000भन्दा माथि, 3050भन्दा माथि त हो नि त।
हजुर हजुर। जस्तो अबको बढाइमा अहिले अब यदि बजार फेरि पनि बढ्छ दसैँभन्दा अगाडि भनौँ वा ल ठिक छ दसैँभन्दा पछि नै बढोस्, जे भए पनि जस्तो बजारमा अब चाहिँ कुन सेक्टरमा राम्रो चाम देखिन सक्छ, कुन सेक्टरले चाहिँ अब राम्रो बाजी मार्ला भन्ने केही छ?
यदि पोजिसनल ट्रेड गर्ने हो भने रिस्क रिवार्ड रेसियो ब्याङ्किङ सेक्टरमा एकदमै राम्रो देखिन्छ।
हजुर
मार्केट केही गरी साइडवेज गएको खण्डमा अलिकति थोरै घट्ने सम्भावना हुनसक्यो ब्याङ्किङ सेक्टर। रिभर्सल कन्फर्मै गऱ्यो भने भोलिको मार्केटले ब्याङ्किङ सेक्टरमा एकदमै ठुलो र्याली आउनेवाला छ। जस्तै इक्जाम्पल के छ भने जस्तो तपाईँले हेर्नु कुनै कुनै पहिला 200-300मा आउने हाइड्रोहरू 400-500 पुगिसकेका छन्, 500-600 700 आउने माइक्रो फाइनेन्स 1400-1500 पुगिसकेका छन्, होटलहरू त्यही अनुसारको वृद्धि भइसक्यो, इन्सुरेन्समा पनि त्यही अनुसारको वृद्धि भइसकेको छ होइन। 500-600 700 आएको बेरिसमा इन्सुरेन्सहरू 1000-1200मा पुगिसकेका छन्। दुई गुणा जस्तो राम्रो बढ्नुपर्ने स्टकहरू सेक्टरहरू धेरै जस्तो बढिसकेको छ भने ब्याङ्किङमा फर्स्ट वेभको मात्र र्याली आयो होइन, अरूमा 1 2 1 2 को सिरिजहरू एक दुईचोटि भइसकेको छ, ब्याङ्किङमा एउटा मात्र भएको छ के, ब्याङ्किङमा मेजर र्यालीहरू आउन बाँकी छ। त्यो भएर जसले 3 महिना 6 महिनाको लागि पोजिसनल ट्रेड गर्नुहुन्छ ब्याङ्किङमा एकदमै ठुलो अपर्च्युनिटी छ। त्यो ब्याङ्किङमा आफ्नो पैसाको धेरै 60-70% एउटा दुईवटा ब्याङ्क किनेर ढुक्कै राख्यो भने मजाले कमाउनेवाला छ। अब सर्ट टर्म ट्रेड जसलाई चाहिँ दसैँभन्दा अगाडि नै प्रफिट बुक गर्नु पाइन्छ त्यसमा त ब्याङ्किङ जाने कुरो भएन हो।
हजुर
उनीहरूलाई चाहिँ जुन हाइड्रो पावरको 50 लाख किताभन्दा कम ट्रेडेबल सेयर छ त्यस्तो हाइड्रोहरूमा जाने हो भने लकिङ नसिधेको 50 लाखभन्दा कम ट्रेडेबल भएको त्यसमा चाहिँ एकदमै राम्रो र्यालीको सम्भावना देखिन्छ।
हजुर हजुर
त्यो चाहिँ दसैँभन्दा अगाडि नै प्रफिट बुक गर्न, दसैँ खर्च निकाल्ने केले भन्छ नि कोही कोहीले, त्यस्तो टाइपको हेर्नु पऱ्यो, आफूले रिसर्च त गर्नु पऱ्यो नि त होइन।
हजुर।
50 लाखभन्दा तल भएको कुन कुन हाइड्रो छ, अब कुनको इपिएस पनि पोजिटिभ छ होइन, नेटवर्थ पनि पोजिटिभ भएको खोज्नु पऱ्यो नि त होइन। अब प्राइस पनि धेरै नबढिसकेको छ कम्पनीहरू, त्यस्तो कम्पनी खोजेर ट्रेड गर्नुभयो भने त्यो दुइटामा हामीले प्रमुख प्राथमिकतामा राख्न सक्छौँ।
जस्तो अबको बढाइको कुरा गरिरहँदा के भोल्युमले पनि साथ दिएर अहिले जसरी भोल्युम त एकदम ड्राई भइसकेको छ, अबको दसैँभन्दा अगाडि नै त्यो हिसाबको भोल्युम आएर बजार बढ्छ कि के होला?
भोल्युम माथि जाँदै गएपछि मार्केटमा भोल्युम घट्नुको मुख्य कारण भनेको जो लगानीकर्ताले 2800मा 2900मा 3000 लगानी गर्नुभएको थियो उहाँको पैसा मार्केटमा रोक्यो। यदि त्यो पैसाले नाफा गर्न पायो भने किनबेच रोटेसन हुन्छ अनि भोल्युम आउँछ। अहिले रुक्यो, अब बढ्न लागेपछि कोहीले त किन्नु भएको छ 2600मा 2630मा, अब उहाँहरूको त नाफा भइसक्यो आइतबारै, 2600मा किन्ने 2630मा किनेको त भयो नि त, 2610-30मा किनेको त। अब त्यो पैसा उहाँले अर्को रोटेसन हुन्छ, सोमबार बढ्छ अलिकति रोटेसन हुन्छ। अब तपाईँले आइतबारको दिनमा हेर्नु 10 हजारभन्दा माथिको भोल्युम आउने सम्भावना एकदमै ज्यादा छ, एकदमै ज्यादा, किनभने लास्ट दुई ट्रेडिङ डेको भन्दा लास्ट दिनमा भोल्युम आयो, मङ्गलबार र बुधबारभन्दा बिहिबार धेरै भोल्युम आएछ, आइतबार 10 हजारभन्दा माथिको भोल्युम आउने सम्भावना एकदमै ज्यादा छ।
एकदमै ज्यादा। हजुर
र त्यो भोल्युम त मान्छेले तल किनेको ट्रेडरहरू त टन्नै छन् नि, त्यो पैसा रोटेसन हुन लागेपछि भोल्युम त बढ्छ नै होइन। बढेको देखेपछि जो मान्छेले अलिकति प्रफिट बुक गरेर बसेको थियो, अलिकति पछि हाल्ने भनेर राखेको थियो, त्यो पैसा पनि आउँछ र भोल्युम त बढ्छ नै। तपाईँको आइतबारदेखि नै भोल्युममा ग्रोथ देखिन्छ र जुन हामीले 28 अरब 25 अरबको भोल्युम देख्छौँ त्यो चाहिँ 3000भन्दा माथिको बिन्दुमा हो, त्योभन्दा तलको बिन्दुमा त्यतिको चाहिँ आउँदैन, तर भोल्युम बढ्ने क्रम चाहिँ आइतबारदेखि नै मार्केटमा सुरु हुन्छ।
हजुर। जस्तो पुलब्याक मात्रै हो पनि भन्ने कुरा छ, पुलब्याक हो या भनौँ होइन, अब चाहिँ जस्तो बजार यति घटिसकेपछि अलिकति थामिएर अलिकति डिसिजन के होला, इन्डिसिजन क्यान्डलहरू बनाएर त्यसरी बिस्तारै बढ्नुपर्ने होइन। हिजो एउटा राम्रो राइज पनि 81 आयो, यो त पुलब्याक मात्रै हो पनि भन्छ नि।
अब मार्केटको होइन पुल ब्याक भनेको पनि माथितिर फर्किने प्रक्रिया नै हो। पुल ब्याकमा चाहिँ पहिलाको हाई ब्रेक गर्न सक्दैन भन्ने हुदैन। तपाईँले जुन पुल ब्याक भन्ने वर्ड युज गरिन्छ त्यो चाहिँ एउटा मार्केटमा रिभर्सल भएपछि फर्किने प्रोसेस हो, त्यसले पहिलाको हाई ब्रेक गर्न सक्दैन भन्ने हुँदैन। मार्केटको म क्लियर एनालाइसिस भनिदिन्छु। प्रोभाबिलिटीहरू के छ भन्दा अब मार्केट एउटा रिभर्सल दिइसकेपछि एबिसी करेक्सन कम्प्लिट भइसकेको छ। यदि हामीले दोस्रो एनालाइसिस जुन प्रस्तुत गरेको थियौँ 1950मा बटम हो भने ब्याङ्किङ सेक्टर लिएर त्यो भने मार्केटले डबल जिगज्याग बनाउने चान्स हुन्छ। त्यो स्थितिमा ब्याङ्किङ सेक्टर अझै ठुलो फल आउने सम्भावना हुन्छ। त्यो भनेको सबभन्दा बेरिस एनालाइसिस हो होइन। त्यो भनेको पहिलाको 2850को हाईभन्दा मार्केट ब्रेक गर्दैन, त्यो सबभन्दा खराब एनालाइसिस हो। मलाई यस्तो हुन्छ भन्नेमा म कुनै पनि कन्भिन्स छैन, तर अल्टरनेटिभमा राख्न सक्यो। सेकेन्ड एनालाइसिस भनेको एबिसी करेक्सन सिद्धिसक्यो, अब मार्केट हायरमा जान्छ, पहिलाको हाई ब्रेक गर्छ भन्ने हो, जुन भनेको दसैँभन्दा अगाडि नै 3000 क्रस गर्ने एनालाइसिस हो, यो सबभन्दा पोजिटिभ भयो। अर्को भनेको चाहिँ यहाँनिर फोर्थ वेभको ट्रायङ्गल प्याटर्न बन्छ। यो स्थितिमा चाहिँ मार्केटले एक दसैँ तिहारभरिसम्म मुङ्सिरसम्मको लागि न 3000 ब्रेक गर्छ न 2600 ब्रेक गर्छ होइन। अब मार्केट जाँदाखेरि 2950बाट झर्छ र अब त्यहाँबाट घटेर आयो भने 2700बाट फेरि फर्किन्छ। यो गर्नाले ए वेभ भयो, बिसिडिई बनेर बस्छ ट्रायङ्गल होइन। तपाईँले चार्ट प्याटर्नमा symmetrical triangle, ascending triangle, descending triangle हेर्नुहुन्छ, यो कुनै पनि एसेन्डिङ ट्रायङ्गलतिर गयो भने ठ्याक्क 3000मा गएर बस्छ होइन, 3000 गएर हायर लो बन्दै बस्छ। यही टाइपको एनालाइसिस हो। जति भए पनि सबै टाइपको एनालाइसिस यति हो, तिनवटा मात्र, त्यही तिनवटा प्रोभाबिलिटी हो। मान्छेले जे जेसुकै नाम दिए पनि। अब यो तिनवटा मध्येमा कुन हुन्छ? एउटा साइडवेजवाला भयो, एउटा अलिकति डबल जिगज्याग भन्ने अलिकति डिपवाला भयो, एउटा माथिवाला, त्यही तिनवटा सम्भावना हो करेक्सनको, अर्को सम्भावना देखिँदैन। भनेपछि म चाहिँ म्याक्सिमम् प्रोभाबिलिटी भनेको करेक्सन हुनुपर्ने जति हेल्थी करेक्सन भइसकेको छ, एक्सपेक्टेड करेक्सन। र नेपालको बुल मार्केटमा त्यस्तो लामो र्यालीहरू मार्केटले कुर्दैन। भोलि 2 दिन मार्केट आइतबार सोमबार बढ्यो भने मङ्गलबारदेखि तपाईँले मार्केटको सेन्टिमेन्ट हेर्नु होला, अब केही पनि छैन सेयर बजारभन्दा बाहेक चाहेको न्युजहरू आउन थाल्छ, सबै मिडियाबाट त्यही कुरा आउँछ, सबै बढ्यो होइन, दसैँ नै सुरु हुन्छ 2 दिन मार्केट बढ्यो भने तपाईँले हेर्नु होला। अब यदि साइडवेज गयो भने यो फेस्टिभल जुन मुङ्सिरसम्मको टाइम हो त्यसमा चाहिँ एकचोटि 3000 अथवा 2900सम्म गएर अनि अर्कोचोटि 2600 यो अहिलेको लोड नआइकन ट्रायङ्गल प्याटर्न बनाउने प्रोभाबिलिटी छ होइन, रियलिस्टिक प्रोभाबिलिटी छ। जुन तलको भन्दा जाने हामीले डबल जिगज्यागको भन्दा यो ट्रायङ्गलको प्रोभाबिलिटी ज्यादा छ, ट्रायङ्गलको भन्दा त्यो हाई ब्रेक गरेर जाने प्रोभाबिलिटी जान्छ। बुल मार्केटको सेन्टिमेन्ट त्यही हो र त्यो हिसाबले तपाईँले पर्सेन्टेज वाइज तिनटै अप्सन सोच्न सक्नुभयो। मैले चाहिँ त्यही हो भने सबभन्दा माथि चाहिँ हाई ब्रेक गरेर जाने प्रोभाबिलिटी राख्छु।
हजुर, फेरि जस्तो इन्भेस्टमेन्ट कम्पनी वा इन्भेस्टमेन्ट रिलेटेड सेक्टरहरू जुन जुन छन् तिनीहरूमा चाहिँ राम्रो रिटर्न पाउन सकिन्छ। अब अहिलेको चाम भनेको इन्भेस्टमेन्ट सेक्टर पनि भन्छन् नि, जस्तो इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ तपाईँले कस्तो देख्नु भएको छ माहौल?
इन्भेस्टमेन्ट सेक्टरमा एकदम हाई पीमा कम्पनी छ। इन्भेस्टमेन्ट सेक्टर भनेको सिआइटी, हाथवे होइन, अर्को सिडिबी, एचआइडिसिएल, निफ्रा पनि इन्भेस्टमेन्ट, निफ्रा त इन्भेस्टमेन्ट त्यस्तै होला होइन, त्यही कम्पनीहरू हो। र त्यसमा हाई पीवाला स्टक छ। अब पोटेन्सियलहरू छ, बुल मार्केट भर्खर सुरु भएको छ, पोटेन्सियलहरू छ। तपाईँले कति हाईसम्मको पीमा लगानी गर्ने भन्ने हुन्छ क्या होइन। तपाईँको सिआइटीभन्दा बाहेक, सिआइटी र निफ्राभन्दा बाहेक, निफ्रा र एचआइडिसिएल पनि इन्भेस्टमेन्ट होला, त्यो तिनवटाभन्दा बाहेक अरूमा त एकदमै हाई पी भइसक्यो क्या। त्यति गुणामा त लगानी गर्नुपर्छ भनेर कसैले भन्दैन। अब ट्रेडै गर्ने हो भने त हाइड्रोमा ट्रेड गरेर पनि 2 दिनमा 3 दिनमा मैले किनेको लगातार सर्किट हानेको स्टक मैले नै बेचेको छु, किनेको 4-5 दिनको लागि ट्रेड गरेको 3 दिनै सर्किट हान्यो होइन। अब त्यो हिसाबले लङ टर्म इन्भेस्टमेन्ट गर्ने हो भने यति हाई पीमा म सुइटेबल देख्दिनँ। लङ टर्म इन्भेस्टमेन्टको लागि टेक्निकल चार्ट सबभन्दा क्लियर छ होइन, फन्डामेन्टल सबभन्दा क्लियर छ। अब आर्थिक माहौल चल्दै गर्दा ब्याङ्किङ सेक्टरको ब्याङ्कले ऋण धेरै दिन्छ लिन्छ होइन, ब्याज पनि अब सस्तो ब्याजमा दिएपछि ब्याज पनि उठ्छ, अर्निङ बढ्छ नै, टेक्निकल फन्डामेन्टल एकदम क्लियर ब्याङ्किङमा छ। ट्रेड गर्ने हो भने मैले भने हाइड्रो पावरमा हामीले एकदमै स्योर सर्ट टाइपको 2-3 दिनै सर्किट लाग्ने टाइपको स्टक लो क्याप चल्ने खाले इपिएस पनि पोजिटिभ हेर्छौँ। इन्भेस्टमेन्ट सेक्टर बाँकी अरू सबै सेक्टर राम्रो छ होइन। ट्रेड गर्नलाई त फाइनेन्स सेक्टर पनि एकदम इफेक्टिभ छ, घट्यो भने सुइँ घट्छ, बढ्यो भने सुई सुई बढिहाल्छ 3-4 दिनमै। अब त्यो चाहिँ मैले इन्सुरेन्स सेक्टर र इन्भेस्टमेन्ट सेक्टर चाहिँ म आफू त्यति फोकस छैन, के को लागि किन्ने भन्ने, तिनीहरूको पीहरू हाई छ, डिभिडेन्ड क्यापेसिटीहरू लो छ, प्राइस हाई नै छ होइन। ब्याङ्किङ जस्तो न अन्डर भ्यालु छ न एकदमै लो क्याप छ। त्यो भएको कारणले गर्दा कमाउन सबै सेक्टरमा सबैमा कमाइन्छ। एक टाइममा मैले होटल सेक्टरबाट धेरै राम्रो गरेको थिएँ, त्यो बेला थियो। अहिले पनि होटल सेक्टरको ग्रोथ पोटेन्सियल धेरै हाई छ, तर मूल्य माथि पुगिसक्यो क्या। जस्तै ब्याङ्किङ जति म सेफ फिल गर्दिनँ, मेरो त्यो 50 लाखभन्दा कम किता सेयर पनि छैन तिनीहरूको होइन, धेरै जस्तो स्टकको त्यो सेक्टरमा। भनेपछि मैले चाहिँ ट्रेडको लागि ब्याङ्किङ हेर्छु, ट्रेडको लागि हाइड्रो अथवा फाइनेन्स योहरू नै हेर्छु, इन्भेस्टमेन्टको लागि ब्याङ्किङै हेर्छु। अरू पनि अब अरूमा त म त्यति फोकस छैन, तर गऱ्यो भने बुल मार्केटमा नहुन्छ होइन। अब बिस्तारै हाम्रो इन्भेस्टमेन्ट कम्पनीले नि बुल मार्केटमा लगानी गर्दा राम्रो प्रतिफल कमाउन सक्छन्, डिभिडेन्ड क्यापेसिटी पहिलाभन्दा बढेर जान्छ इन्भेस्टमेन्ट सेक्टरको पनि। इन्सुरेन्सहरूको पनि त अहिले मान्छेले गाडी किन्ने मान्छे बढेका छन् होइन, गाडीको बिमा बढ्छ, नन लाइफको, लाइफ इन्सुरेन्समा त मान्छेले पैसा कमायो होइन, किस्ता तिर्ने हो, नयाँ इन्सुरेन्स गर्ने हो, सबै बिजनेस बढेर जान्छ। बुल मार्केटमा सबै बिजनेस सबै सेक्टर जान्छ।
तर इन्भेस्टमेन्टको लागि चाहिँ मैले भने ब्याङ्किङ सेक्टरको चार्ट प्याटर्न पनि एकदमै क्लियर देखिएको छ। त्यहाँ मलाई धेरै कन्फिडेन्स हुने ठाउँ छ। हुन त मैले अहिले ब्याङ्किङ सेक्टरमा धेरै इन्भेस्टमेन्ट गरेको छुइनँ, तर अब गर्नको लागि चाहिँ एकदम क्लियर हुने ठाउँ छ।
हजुर हजुर। जस्तो बोनसको सिजन पनि आउँदैछ, बोनसहरू बाँड्ने, वर्षभरि हामीले जति भनौँ न जति लगानी गऱ्यौँ त्यसको प्रतिफल खाने बेला पनि आइरहेको छ। तर जस्तो बजारमा एउटा के छ भने क्यापिटल गेनको तरिकाले एउटा जुन बोनस आउने हल्ला हुन्छ त्यो हल्लालाई पक्रेर कमाउने पनि खालको सिचुएसन छ। जस्तो अहिलेको यो बोनस सिजनमा हामीले चाहिँ के गर्दा बेटर होला, कस्तो स्ट्राटेजी लगायो भने हामीले सबैभन्दा बढी रिटर्न पाउन सक्छौँ?
नेपालको मार्केटमा कहिले पनि बोनसबाट कमाउने मार्केट नेपालको हुँदै होइन।
हजुर,
नेपालको स्टक मार्केट भनेको क्यापिटल गेनबाटै कमाउने हो।
क्यापिटल गेनबाटै कमाउने हो।
तपाईँलाई सपोज मान्नु न होइन, 1000 रुपियाँ 1500 रुपियाँ भएको कम्पनीले 10-15% बोनस दिन्छ, डिभिडेन्ड यिल्ड कति भयो हिसाब गर्न, बोनस डिभिडेन्ड जे दिए पनि 1500 मूल्य भएको कम्पनीले 10-15% डिभिडेन्ड बोनस दिन्छन्।
हजुर,
1500 मूल्यमा किनेर 15% 10% डिभिडेन्ड खाएर कति पैसा आउने हो, कति आउने, एकदमै कम हो नि डिभिडेन्ड यिल्ड।
हो।
तपाईँले 100मा निकाल्नु पर्यो त्यसलाई त हो। नेपालको मार्केट भनेको कहिले पनि त्योबाट कमाउने मार्केट होइन। बोनस डिभिडेन्ड दिने कम्पनीहरूले राम्रो नाफा कमाएको छ भन्ने आधार हो, त्यो राम्रो कम्पनी चाहिँ हो, तर त्यो बोनसबाट कमाउने होइन। राम्रो कम्पनी त्यस्तै कम्पनी किन्नु पऱ्यो, तर तपाईँले त्यो सेयरको मूल्य बढेर क्यापिटल गेनबाटै कमाउने हो। तपाईँ क्लियर हुनुहोस्, बोनसबाट मात्र कमाएर तपाईँले धेरै गुणा पोर्टफोलियो बुलमा बढ्नेवाला छैन। बेरिसमा नेपालमा सबै कम्पनी घट्छ, देखेकै हो। भनेपछि तपाईँले क्यापिटल गेन नेपालको मार्केटको प्राथमिकता हो। तपाईँले कुन कम्पनीमा कसरी क्यापिटल गेन धेरै गर्न सक्नुहुन्छ त्यो अनुसार तपाईँले प्लान बनाउनुहोस्। बोनस डिभिडेन्ड दिने कम्पनी भनेको राम्रो कमाएको राम्रो कम्पनी हुन्, त्यसमा नि क्यापिटल गेन हुनसक्छ, तर त्यो बोनस डिभिडेन्डले मात्र कमाउँछु भन्ने चाहिँ नेपालको मार्केटमा त्यो लोजिकले धेरै पैसा कमाइँदैन। मुख्य क्यापिटल गेनै खोज्ने हो।
जस्तो बोनस आउँदैछ भन्ने वा यति पर्सेन्ट घोषणा गर्दैछ भन्ने बेलाको चाहिँ त्यो बेलामा किन्ने अनि त्यसपछि बोनस आउनुभन्दा अघिल्लो दिन बेच्ने त्यो खालको गर्दा ठिक कि के हो?
तपाईँले धेरै पनि राख्नुभयो भने मूल्य समायोजन पछि पनि 2-4 दिन बढ्छ, राम्रो पर्सेन्ट अफ बोनस र राइट सेयर दिएको त्यो बेलासम्म बेचिनुपर्छ। लिस्टेड हुने बेलासम्म राख्ने नेपालको मार्केटै होइन, होइन। अब इन्साइडर त नेपालको मार्केटमा सबलाई हुन्छ होइन, अहिले नै थाहा भइसक्यो एडिबिएलले कति बोनस दिन्छ, अर्को ब्याङ्कले कति दिन्छ, अहिले नै मार्केटमा एकदम हल्ला छ, सबलाई थाहा भइसक्यो जस्तो कुरा होइन।
अहिले नै हल्ला छ।
धेरै जस्तोले थाहा नै पाइसक्नु होला होइन, एडिबिएलले यति पर्सेन्ट दिएछ, यसले यति दिएछ। नेपालको मार्केट त्यस्तो मार्केट हो, त्यही भएर त्यो आइसकेको न्युज त्यसमा रियाक्ट गर्ने होइन। तपाईँले बोनस खाने त्योभन्दा पनि मैले डिभिडेन्ड यिल्ड एकदमै कम हुन्छ, जुनसुकै कम्पनीको पनि बुल मार्केटमा त माथिल्लो प्राइस हुन्छ, झन् कमै हुन्छ। त्यो भएर तपाईँले क्यापिटल गेनै खानु। अहिलेको ब्याङ्कहरू तपाईँले अहिले 200-300मा किन्नु भने बुल मार्केटमा 500-600 400-500 सबैमा कमाइन्छ होइन। अहिले पनि 100%को रिटर्न सजिलै खान सकिन्छ। इन्सुरेन्सहरूमा पनि तपाईँले 60-70-80% रिटर्न खान सकिन्छ होइन। फाइनेन्सहरूमा पनि अहिले 600-700को किन्यो भने 1200-1500 पुग्छन् बुल मार्केटभरिमा। यहाँ पनि 50% 100% रिटर्न खान सकिन्छ। सबै सेक्टर छ, तपाईँले क्यापिटल गेनलाई फोकस गरेर जानु। 10% डिभिडेन्ड दिन्छन् एभरेजमा होइन, 10% दिन सक्ने कम्पनी पनि 40-50 होला 250 मध्ये नदिने कम्पनी छन्, तपाईँले त्यसमा फोकस गर्नुभयो भने धेरै कमाउन गाह्रो छ। तपाईँले क्यापिटल गेनमै फोकस गर्नु पर्यो।
हजुर, जस्तो ओभरअलमा हेर्दाखेरिमा दसैँ मनाउनको लागि हामीले दसैँ खर्च बजारबाट निकाल्न सक्छौँ, अझ बोनस पनि सिजन आउँदैछ त्यसमा पनि क्यापिटल गेन गर्न सक्छौँ र बजारले करिब करिब बटम भनौँ न अहिले जुन अहिलेको करेक्सन छ, करेक्सन सकिने बेला भयो, अब बढ्छ, त्यही भएर अब जे होस् दसैँ रमाइलो हुन्छ भन्ने खालको मान्यता सरले राख्नु भएको हो।
हो, दसैँ त अब 1-2 दिनमै सुरु हुन्छ मान्छेको। हेर्नु, आइतबार सोमबार 2 दिन मार्केट पढेपछि दसैँको माहौल एकदम सुरु भइहाल्छ होइन।
हजुर
ट्रेडरहरू सब अब बुल मार्केट, अब जसले बुलिस होइन भनेर कमेन्टमा गाली गर्थ्यो त्यसले पनि बुलो बुलो भन्न थाल्छ।
हजुर
भनेपछि मार्केट पोजिटिभ हुनेवाला छ। दसैँभन्दा अगाडि सबले फेरि अब बिचमा अलिकति लस आएको कोहीलाई स्याड छ भने त्यो कमाउनेवाला छन्। अबको दिनहरू ट्रेडर इन्भेस्टरको लागि सुखमय नै हुनेवाला छ।
हजुर। जस्तो निकै अर्थपूर्ण हामीले कुरा गऱ्यौँ, रमाइलो कुरा पनि भयो, दसैँमा के हुन्छ, बोनस के होला देखि लिएर बजारका अहिले जुन टेक्निकल एनालिस्टहरूलाई लगाइएको दोष, यो सबै कुरा हामीले विशेष चर्चा गऱ्यौँ। सरले समय दिनुभयो, सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। अन्तिममा लगानीकर्ताहरूलाई के भन्न चाहनुहुन्छ?
अहिले बुल मार्केटको सुरु भइसकेको छ। एउटा र्याली मात्र गएको हो र एउटा करेक्सन मात्र भएको हो। यस्तो करेक्सनमा आत्तिनु भएन। यस्तो र्याली पनि बुल मार्केटमा धेरैवटा आउँछ, यस्तो करेक्सन पनि धेरैवटा आउँछ। र तपाईँले बुल मार्केटमा मुख्य फोकस गर्नु पोइन्ट भनेको अघिल्लो हाईभन्दा माथि नयाँलाई रिस्क हुन्छ, एक्सपर्टले गर्न सक्छ। जस्तै अघिल्लो हाई भने 3000 हो, 3000भन्दा माथि नयाँलाई रिस्क हुन्छ। तपाईँहरूले किन्नु छ भने 3000 तलै किनिसक्ने हो। अनि योपालि बढेर 3000 माथि गयो भने तपाईँले बिस्तारै प्रफिट बुकिङ गर्ने हो होइन। हुनसक्छ 3500मा बढ्ला, 3800 गए पनि त्यसपछि फेरि घट्छ नि, त्यो बेला किन्ने हो। अनि अर्कोचोटिको लागि तपाईँले 3800भन्दा माथिको टार्गेट राख्ने हो, त्यो हिसाबले ट्रेड गर्ने हो। र तपाईँहरूमा अहिले क्यासमा हुनुहुन्छ भने त्यो 3000भन्दा तल नै इन्भेस्ट गरिसक्नुहोस्। तपाईँले 5 दिनमै कमाउनु होला अथवा 15 दिनमा कमाउनु होला होइन, दसैँ अगाडि नै कमाउनुपर्छ, दसैँभन्दा 5 दिन पछाडि कमाउनु हुदैन भन्ने छैन होइन, कमाउनु त हुन्छ नि दसैँ 5 दिनपछि बढे पनि हो।
हजुर हजुर
त्यो भएर अहिले 3000भन्दा तलको मार्केट भनेको मजाले इन्भेस्ट गर्ने मार्केट हो। हाईहरूमा 5000भन्दा माथिको टार्गेट हुन्छ, त्यसलाई हामीले पहिलाकै इन्डेक्स पहिलाकै जिडिपीसँग होइन, मार्केट क्याप टु जिडिपी नचाहिने होला जे पनि मार्केट क्याप टु जिडिपी रेसियोको धेरै यति कुरा उठाइयो कि 80% पनि गएको थिएन होइन, 80-81% जाँदा 150 पुगे जस्तो कुरा उठाइयो होइन।
हो
त्यो भनेको 100% नै गयो भने तपाईँले अलिकति जिडिपी बढ्छ अर्को साल होइन, मार्केट क्यापलाई चाहिँ नयाँ सेयरहरूले बढाउँछ, तर मार्केटमा अझै पनि पोटेन्सियलहरू धेरै छ। तपाईँहरूले 3000भन्दा तलको मार्केटमा ढुक्कले इन्भेस्ट गर्ने हो। दसैँभन्दा अगाडि नै कमाउने सम्भावना एकदम म्याक्सिमम छ, तर दसैँभन्दा 5 दिन पछाडिको नि कसैलाई प्रब्लम छैन कि भनेपछि इन्भेस्ट गर्नलाई ठिक छ।
हजुर
अहिले 3000भन्दा तल नै इन्भेस्ट गरेर सकेसम्म सबै फन्ड अथवा 70-80% 90% चाहिँ 3000भन्दा तल नै इन्भेस्ट गरेर बस्नुभयो भने राम्रो हुन्छ।
हजुर। दर्शकवृन्द, जस्तो बजारमा अहिले फैलिएका विभिन्न हल्लाहरू थिए, हेड एन्ड सोल्डर प्याटर्न बन्यो बजार, बजार 2500 आउँछ लगायतका विभिन्न कुराहरू थिए, यी सबै कुरालाई जोरदार तरिकाले अजय सिंह थापाजीले हामीलाई चाहिँ के हो त त्यसको क्ल्यारिटी, बजारमा तीनवटा पर्सपेक्टिभ छन्, यही तीनवटा मध्ये एउटा हुन्छ भनेर उहाँले भनिसक्नु भएको छ। बजारमा सकेसम्म पोजिटिभ नै एस्पेक्ट देखिन्छ भनेर नि भनिसक्नुभयो। गुरु, तपाईँको टाइमको लागि म विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम म यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
जय शम्भु।